सङ्खुवासभामा एक बालिकाको शव प्रहरीले नियन्त्रणमा लिएको छ। सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 सिप्रिङकी 6 वर्षीय एक बालिकाको शव दाह संस्कार गर्ने तयारी भइरहेका बेला प्रहरीले शवसहित अभिभावकलाई समेत नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको टोलीले गोपाल तामाङकी छोरी युनिसाको शव बिहिबार नियन्त्रणमा लिएर जिल्ला अस्पतालको शवगृहमा राखेको छ। गत वैशाख 30 गते गोपाल तामाङ र उनकी भाइ बुहारी कल्पना बीच घरायसी विवादमा झगडा भएको थियो। सो क्रममा कल्पनाले भतिजी युनिसालाई डिलबाट धकेलेर लडाएको आरोप छ। लडेर घाइते भएकी युनिसाको नोबेल अस्पताल विराटनगरमा उपचारको क्रममा जेठ 7 गते मृत्यु भएको थियो। उनको शव दाह संस्कारको लागि नोबेल अस्पतालबाट घर ल्याउँदै गर्दा बिहिबार प्रहरीले नियन्त्रणमा लिएर शवलाई जिल्ला अस्पतालमा राखेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी इन्सपेक्टर अभिषेक श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीका अनुसार घटनाको अनुसन्धानका लागि युनिसाका बुवा गोपाल र भाइ बुहारी कल्पनालाई नियन्त्रणमा लिएको छ।